नमस्कार दर्शकवृन्द, एसटिभी खबरको शैक्षिक संचार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं नमस्कार। यहाँहरूको साथमा छु म जेबी दीपक अधिकारी। शैक्षिक संचार कार्यक्रम अन्तर्गत आज हामी फरक व्यक्तित्वहरूसँगको संवादमा आफ्नो शिक्षा क्षेत्रमा छुट्टै योगदान पुर्याउनुहुने व्यक्तित्वसँग भलाकुसारी गर्न गइरहेका छौँ। आजभन्दा एक दशक अगाडिको शिक्षा कस्तो थियो, आजको शिक्षा कस्तो भएको छ, 21औँ शताब्दीमा टेक्निकलको जमानामा हामी कस्तो शिक्षामा केन्द्रीकृत भइरहेका छौँ, हाम्रो शिक्षा प्रणालीमा के कस्तो परिवर्तन हुनुपर्ने हो, आज हामी यसै विषयसँग केन्द्रीकृत रहेर छलफल गर्नको लागि शिक्षा क्षेत्रमा लामो समय बिताउनुभएका व्यक्तित्व आदरणीय डाक्टर सुरेन्द्र सिटौलासँग भलाकुसारी गर्न गइरहेका छौँ। म उहाँलाई आजको यस शैक्षिक सञ्चार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, म गिरिजा प्रसाद कोइराला मेमोरियल कलेज साबेलबाट। हाम्रो यस कलेजमा मास्टर्स लेभल अन्तर्गत एमबिएस र एमएड संकायमा बिहानी तथा बेलुकीको सत्रमा भर्ना खुलेको छ। उत्कृष्ट नतिजासहित 100% विद्यार्थी उत्तीर्ण गराउन सफल। साथै गिरिजा प्रसाद कोइराला विश्वविद्यालय बनाउने उद्देश्यले सञ्चालित यस कलेजमा भर्ना भई गुणस्तरीय शिक्षा लिनुहुनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
Girija Prasad Koirala Memorial College, Chabahil, Kathmandu.
शैक्षिक संचार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले जीवन र कोरोनाको बिचको खेल हेर्दैछु।
हजुर।
समाजमा, विश्वमा।
हजुर। हजुर।
अहिले जीवन के रहेछ र कोरोना के हो?
जीवन के रहेछ?
मान्छे ह्युमन कन्साइनको जुन सुप्रिम नलेज हो नि अहिले भन्ने मानवीय सभ्यताको, त्यो आफैसँग हारेको देखेर कता कता किन हार्छ भन्ने त्यो कारण खोज्दैछु म।
हजुर। हजुर।
अनि केही लेखलाख गर्छु, कविताहरू लेख्छु, के के लेख्छु, त्यस्तैमा छु।
हजुर। साहित्यिक सृजनामा पनि उहाँ अब्बल हुनु रहेको छ। साहित्यमा एउटा छुट्टै पहिचान बनाउनको लागि आफ्नो निरन्तर यो जीवनमा कलम चलाइराख्नु भएको छ। उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छौँ। योभन्दा 10 वर्ष अगाडिको शिक्षा कस्तो थियो?
योभन्दा 10 वर्ष अगाडिको चाहिँ अहिले गर्ने भने यो 10 वर्ष यता यो आइटीले यति यति छलाङ मार्यो कि त्यो चाहिँ गुरुकुल शिक्षा जस्तो लाग्न थाल्यो। जस्तो मैले युनिभर्सिटी पढाएँ 37-38 वर्ष होइन, अब स्कुल चलाएको 35 वर्ष भयो।
हजुर।
10 वर्ष अगाडिको हेर्ने हो भने त्यो चाहिँ नि एउटा पहिलेको गुरुकुल जस्तै लाग्छ अहिलेको तुलनात्मक रूपमा हेर्दाखेरि।
हजुर।
त्यो अनुभूति हुन्छ अहिले।
हजुर। के रहेछ यो अबको समयअनुसार हामीले यो शिक्षालाई कसरी अगाडि बढाउनु पर्ने रहेछ?
शिक्षालाई अहिले अब के अरे मेरो यो आइटीको ह्युमन नलेजको इन्टरनेटको then भन्नुपर्छ।
हजुर।
पूर्ण रूपमा यसले गर्दाखेरि यो महामारीको बेला पनि शिक्षा पूर्ण रूपमा बच्चाहरू वञ्चित हुनु परेन, किन अनलाइन क्लासबाट हामीले क्लास लिइरहेछौँ सफलतापूर्वक।
हजुर। हजुर।
त्यहाँ पनि प्राइभेट स्कुल्सहरूले अलि राम्रै गरिरहेछन् मेरो विचारमा। अबको शिक्षा भनेको आफूभित्र आफूको ज्ञानको एक्सप्लोरेसन हो। त्यो एक्सप्लोरेसन गर्ने क्रममा पुरा परापूर्वकालदेखि नै एक किसिमको एउटा आयाममा यो आइरहेको हो। अब चाहिँ हामीले अझ अलिकति IT friendly भएर शिक्षालाई त्यसतिर ढालेर त्यसमार्फत खोज्नुतिर जानुपर्छ।
हजुर। पक्कै पनि हामी आइटीसँग फेमिलियर भएर अगाडि बढ्नुपर्ने जरुरत हुन्छ, किनभने अहिलेको यो 21औँ शताब्दीमा विश्वव्यापी रूपमा हामी जुनसुकै ठाउँमा जाँदाखेरि पनि IT friendly भएनौँ भने हामी असफल हुन सक्दछौँ। तसर्थ म यहाँलाई एउटा प्रश्न गर्न मन लाग्यो। यहाँले 35 वर्षसम्म आफ्नो शिक्षा क्षेत्रमा यहाँले योगदान गर्नुभएको छ। अबको नेपाललाई अगाडि बढाउनको लागि कस्तो खालको शिक्षाको आवश्यकता पर्दछ?
अहिलेको शिक्षा चाहिँ अहिलेको देखिरहेको जुन शिक्षा हो यो चाहिँ थ्योरिटिकल शिक्षा भयो।
हजुर।
यसलाई भन्छन् गफी शिक्षा।
हजुर।
यसले चाहिँ समाजमा चाहिँ नि क्रियाशील एउटा कर्म गरेर म जीविकोपार्जन गर्छु भन्ने होइन, गफ गरेर म जीविकोपार्जन जुटाउँछु भन्ने किसिमको शिक्षा जस्तो लाग्छ मलाई। त्यसैले हामीले त के छ भने भोकेसनल ट्रेनिङ, भोकेसनल एजुकेसनमा हामीले बढीभन्दा बढी दिएनौँ भने हामी हाम्रो समाजको जुन ट्रान्सफर्मेसनको हामी कल्पना गरिरहेछौँ, आर्थिक रूपमा भयो, सामाजिक रूपमा भयो, त्यो अलिक गाह्रो हुन्छ। हामीले चाहिँ भोकेसनल शिक्षालाई स्कुल तहदेखि नै हामीले लागू गर्नुपर्छ।
त्यही त माटो अनुसारको शिक्षा भन्ने छ, माटो अनुसारको शिक्षाको विषयमा धेरै बहस पनि चलिरहेको छ। यो बहस चलिरहँदाखेरि यहाँले के भन्नुहुन्छ, अब हामीले माटो अनुसारको शिक्षा प्रदान गर्नको लागि विद्यालय तहबाट कस्तो खालको रणनीति तय गरेर अगाडि बढ्नुपर्छ?
अब स्कुलहरूले भनेको गभर्मेन्टको एउटा पोलिसी अन्तर्गत चल्ने संस्थाहरू भए, निकायहरू भए समाजका, होइन। पहिले त गभर्मेन्टले नै के चाहिँमा जानु पर्यो भने अबको रूपमा जुन अब विकसित देशहरू, अल्पविकसित देश, हिजो अस्तिसम्म साउथ कोरियालाई हामीले 1960मा हामी चामल खान नपाएर चामल डोनेट गऱ्यौँ हामीले, बीपी कोइराला प्राइम मिनिस्टर हुँदाखेरि त्यहाँ चाहिँ अनिकाल परेर। त्यो राष्ट्र कहाँ पुग्यो, हामी कहाँ छौँ? त्यहाँ आज चाहिँ नि हाम्रा मास्टर डिग्री पास गरेका हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू चाहिँ नि तछाड मछाड गरेर त्यहाँको बङ्गुर फारममा चाहिँ के कृषिमा काम गर्न चाहिँ ललायत भएर जान थालेको छ। त्यो भयो। अब त्यहाँको एजुकेसन यहाँको हेर्ने हो भने उनीहरूले चाहिँ के छ भने एउटा यो भोकेसनल एजुकेसन्सलाई स्कुल लेभलबाटै सुरु गरेको छ। अब यहाँ चाहिँ के छ भने भोकेसनल एजुकेसनलाई साँगुरो गरिएको छ, लिमिटेड ठाउँमा थोरैले मात्रै दिने, ओपन नगर्ने भन्ने छ। त्यसले गर्दाखेरि मेरो पहिलेदेखि नै मैले भनिआएको कुरो के भने अब यो नेपाल यति बायोडाइभर्सिटी हो मेरो सब्जेक्ट, मैले त्यसैमा गरेँ अब युनिभर्सिटीमा। यति धनी छ यो देश बायोडाइभर्सिटीमा, यस्तो देशमा चाहिँ नि त्यो बायोडाइभर्सिटी, अब त्यसमा भएका रिसोर्सेसहरू यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने किसिमको एउटा भोकेसनल आफ्नै करिकुलम बनाएर जानु आफ्नो ठाउँमा छ। अरू टेक्निकल कुराहरू जुन अहिले चलिरहेछन् त्यसलाई पनि साथसाथै लगेर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिले देश अझै पनि लकडाउन रहेको छ, सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द रहेका छन्। अभिभावकज्यूहरूले विद्यार्थीलाई विद्यालय पठाउने स्थिति अझै पनि छैन। हाम्रो यस बागमती कलेजमा कलेज त्यसै गरी स्कुलका भाइ बहिनीहरू कसरी पढिराख्नु भएको छ, उहाँहरूको अभिभावकज्यूहरू, विद्यार्थीको अभिभावकज्यूहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न, कस्तो खालको गतिविधिबाट यहाँले अगाडि बढाइराख्नु भएको छ?
अभिभावकहरू खुसी हुने नहुने भन्ने कुरो, खुसी भनेको सम्पूर्ण रूपमा खुसी भनेको एब्सोल्युट ह्याप्पिनेस भनेको डेथ हो, रिलेटिभली खुसी हुने हो जीवनमा। अहिलेसम्म हामीले चाहिँ जुम क्लास र चाहिँ नि यो गुगल क्लासरुम, यो दुईवटा माध्यम र माइक्रोसफ्टको के यो सबै डिभाइसहरू प्रयोग गरेर पोहोर साल सुरुदेखि नै जब पेन्डेमिक सुरु भयो गत वर्षको वैशाख, यो वर्षको होइन गत सालको वैशाख 7 गतेबाट चाहिँ नि हामीले इफेक्टिभली अनलाइन क्लासहरू चलाइरहेछौँ। र केही बिचमा चाहिँ नि अब सुरु सुरुमा अलिकति डिफिकल्टिजहरू आए, सरकारले पनि अब सरकारको भालवाला मन्त्रीले नै यो अनलाइन क्लास भनेको क्लास होइन, यसलाई पैसा तिर्नु पर्दैन भन्ने मानवाणी पनि व्यक्त गर्नुभयो। पेरेन्ट्सहरू पनि के हो त यो भन्नेमा जानुभयो। त्यसले गर्दा अलिकति गाह्रो साह्रो त भएको हो, पक्कै भएको हो। पेरेन्ट्सहरूको पनि आम्दानी घटेको छ। त्यही किसिमले अलिकति राहतपूर्ण गरेर हामीले विन विन सिचुएसनमा आउने बच्चाको भविष्यलाई चाहिँ नि कम्प्रोमाइज नगरिकन उनीहरूको भविष्य, यी राष्ट्रका फुलहरू हुन आउने त्यो फुलको चेतनालाई हामीले निमिटान्ने हुने गरी बन्द गर्नु हुँदैन भन्ने एउटा मान्यता अन्तर्गत अलिकति राहतपूर्ण किसिमले अलिकति पहिलेका शुल्कहरूमा अलिकति त्यसमा राहत गरिदिएर हामीले सञ्चालन गरिरहेका छौँ। 1200-1300 स्कुलका बच्चाहरू, 500-600 प्लस टूका बच्चाहरू अनलाइन क्लासमा चाहिँ इफेक्टिभली अहिले गइरहेछ जस्तो लाग्छ मलाई।
विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अनलाइन क्लासमा लिइराख्नु भएको छ। सबैजनाले अनुशासित भएर अनलाइन क्लासलाई यो देशको परिस्थितिलाई मध्यनजर गर्दै सबैजनाले अनलाइन क्लासलाई निरन्तरता लिइराख्नुहोला। आदरणीय डाक्टर सुरेन्द्र सिटौलाज्यूले भनेको जस्तै गरी यहाँहरूले आफ्नो शिक्षालाई ग्याप नगरिकन, किनभने यो पेन्डेमिक कति लामो समयसम्म जान्छ यो अझै पनि अनिश्चित भएकोले गर्दाखेरि यसलाई निरन्तरता गरिराख्नको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अब शिक्षक साथीहरू, कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी सम्बोधन गर्नुभएको छ?
उहाँहरूले चाहिँ के छ भने पाउने कुराहरू जस्तो जहाँसम्म मेरो केस छ, मैले पोहोर पहिले पाउने कुराहरू जो थियो त्यो मैले दिइरहेको छु।
निरन्तरता दिनुभएको छ।
किनभने निरन्तरता नदिँदा त अब जीविकोपार्जनकै समस्या हुन्छ, बिहान बेलुकाको समस्या, छाक टार्न भोको पेट लिएर उनीहरू काम गर्न सक्दैनन्। त्यसले उनीहरूलाई दिने कुराहरू जुन पहिले मैले दिइरहेको थिएँ, गत साल सुरुमा अलिकति पुरा रूपमा दिन सकिएन। त्यसको हामीले चाहिँ नि कसैको आधी गऱ्यौँ, कसैले बेसिक सेलेरी मात्रै गयौँ, बेसिक सेलेरी गऱ्यौँ सुरुबाटै। र यसपालि चाहिँ पहिले आएको कुराहरू हामीले अलिकति यसपालि फिस पनि पोहोर सालभन्दा अलिकति हामीले त्यसलाई अलिकति पेरेन्ट्सको सहमतिमा अलिकति बढायौँ।
र उनीहरूलाई शिक्षक र कर्मचारीले दिने कुराहरू हामीले पूर्ण रूपमा दिइरहेछौँ अहिले। त्यसैले उहाँ र हामी सँगै जाँदैछौँ। र एउटा अहिलेको समयमा चाहिँ मैले भन्न चाहिँ के मलाई लागेको छ भने अहिलेसम्म समाजले, सरकारले प्राइभेट स्कुल अलिकति नाफामुखी मात्रै भयो, यसले केही गर्न सकेन भन्ने जुन गुनासो थियो, त्यसमा यसपालि चाहिँ के मैले फिल गरिरहेको छु भने प्राइभेट स्कुलले जति इमान्दारीका साथ अनलाइन क्लास विभिन्न किसिमको मेहनत गरेर गुगल क्लासरुम लिएर के के गरेर जुन किसिमले सेवा प्रदान गर्यो, त्यसले गर्दाखेरि पेरेन्ट्सहरूमा एक किसिमको सहानुभूति मैले उत्पन्न भएको मैले पाएको छु। र यो राष्ट्रले पनि यसले अनुभूति गरेको हुनसक्छ। र सरकारी स्कुल्सहरूमा धेरै जसो ठाउँमा काहीँ काहीँ होलान्, सबैलाई समष्टिगत रूपमा भन्न सकिनँ, तर तुलनात्मक रूपमा अलिक इफेक्टिभ अनलाइन क्लासेसहरू चाहिँ नि प्राइभेट स्कुलले गरेको छ। त्यसले गर्दाखेरि about 25% school going children of Nepal and they are having in way अब एब्सोल्युट पहिलेको जस्तो फिजिकल क्लासको जस्तो होइन, तर to some extent satisfactory education उनीहरूले पाइ नै रहेछ।
हजुर, त्यसै गरी उहाँलाई मलाई प्रश्न सोध्नु मलाई उहाँले सरकारी निकायको विषयवस्तुलाई जोड्नु भएको छ। नेपाल सरकारले प्राइभेट स्कुललाई यो कोभिड-19को बेलामा असहयोग गरेकै हो?
गरेकै हो। किनभने पहिले त त्यहाँ काम गर्ने जुन शिक्षक कर्मचारी छन् तिनीहरूलाई खोपको अहिलेसम्म छैन।
हजुर हजुर
हेर्नुहोस् है, अब आउँछ भने आयो भने ठिकै छ। कसैले 4 घन्टा 5 घन्टा, अब जस्तो मौकामा +2को प्रिन्सिपल हुनुहुन्छ, उहाँले 2 रात लाइनमा बस्नुभयो, पाउनु भएन, भर्खर अस्तिका दिन उहाँ लाएर आउनुभयो।
हजुर हजुर।
यो अवस्था छ। त्यसैले सरकारले त अब एउटा कुरो के हो भने सरकारले के बुझ्नु पर्यो भने सरकारमा बस्ने मान्छेहरूले यो ज्ञान दिने काम हो बाबा। तपाईँ आफ्नो निकाय मार्फत ज्ञान दिनुहुन्छ, तपाईँले एउटा बच्चालाई जति खर्च गर्नुहुन्छ राज्यको सरकारी स्कुलमा त्योभन्दा धेरै कममा हामीले दिइरहेछौँ, तपाईँलाई उल्टै ट्याक्स पनि तिरिरहेछौँ। यो गर्दाखेरि यसले चाहिँ के हुनुपर्छ मेरो भने अब यो लोक कल्याणकारी राज्य हो भने यो स्कुल प्राइभेट स्कुलले चाहिँ नि कुनै बच्चालाई एजुकेसन दिएर त्यो चाहिँ कुलतमा फस्यो कि, त्यसलाई त्यो राष्ट्रद्रोही भयो कि, त्यो ठग भयो कि, के नोक्सान भयो राष्ट्रको? मेरो प्रश्न क्या समाजलाई के नोक्सान गर्यो त त्यसले? पेरेन्ट्सलाई खुसी पारेर अलिकति पैसा लिएको छ, उसले पढाएको छ, त्यो दिँदाखेरि राष्ट्रलाई के बेफाइदा हो? मेरो प्रश्न क्या। यो प्रश्न मैले उहिलेदेखि सोधिरहेको छु, खै कसैले दिने।
त्यही त प्राइभेट स्कुलले लोनको लागि पनि आह्वान गरिएको, रिक्वेस्ट सरकारलाई गरिएको छ, हामी लोन लिन्छौँ ब्याज तिर्छौँ भन्दा पनि सरकारले लोन पनि दिएनन् भन्ने छ। के छ यहाँको भनाइ यसमा? सरकारसँग लोन माग्दा पनि सरकारले नदिएकै हो?
यो अब सरकारका कुरा त सरकारले बुझ्लान्, तर हाम्रा गुनासाहरू छन्। किन यो के भने म कर्मवीर, अब जस्तो म कर्मशील भएर म चाहिँ कसैको जब प्रोभाइडर हुन्छु बाबा, तपाईँको 25% स्कुल गोइङ चिल्ड्रेनलाई एजुकेसन दिने कति लाख छ, कति 5-6 कति लाख, 2-3 लाख होला टिचर्सहरू, त्यसलाई रोजगारी दिने यो निकाय हो कि होइन? अनि यसबाट राज्यले कति ट्याक्स बुझाउँछ हामी, त्यो अनुभूति छ कि छैन राज्यलाई? यी कुराहरू सबै बिर्सेर यो निकायलाई अब जुन चाहिँ फेरि यो निकाय एउटा कुरो के हो भने तपाईँको होटल बन्द भयो भने समाजलाई केही समय असर हुन्छ, आम्दानी अलिक कम होला, केही हुन्छ। कार्पेट इन्डस्ट्री बन्द भयो भने केही आम्दानी कम होला, तर स्कुल र ज्ञान दिने जुन निकाय हो अहिलेको 21औँ शताब्दीमा इनकेस बन्द भइदियो भने आउने पुस्तालाई के जवाब दिने? यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले एउटा hand to hand win win सिचुएसनमा सरकार चाहिँ स्कुल जानुपर्छ, ताकि प्राइभेट स्कुल मार्फत समाजले चाहिँ फाइदा गरोस् र प्राइभेट स्कुल पनि सरकारका जुन नीति नियमहरू छन्, पारामिटर्स छन्, लिमिटेसन्सहरू छन्, त्यो भित्र बसेर हामीले जानुपर्छ।
अझै पनि दुई थरी शिक्षा छ भनेर धेरै गुनासाहरू रहेका छन्। के नेपालमा दुई थरी शिक्षा नै भएको हो र?
पहिलो कुरो त शिक्षा भनेको ज्ञान हो, ज्ञानको जात हुँदैन, त्यो निर्विकल्प हुन्छ।
हजुर।
त्यो सरकारी स्कुलमा क पढे पनि प्राइभेट स्कुलमा क पढे पनि त्यो एउटै हो। त्यसले त्यो दुईवटा त मान्दै मान्दिनँ। यति हो प्राइभेट स्कुलमा चलाउने शिक्षकहरूले आफ्नो घर सम्पत्ति सबै जग्गा राख राख गरे हुनाले म डुब्छु कि, मैले बच्चालाई राम्रो गरिनँ भने पेरेन्ट्स रिसाएर चाहिँ पढाइ नराम्रो भयो भने निकालिदिनुहुन्छ है भनेर बहुत मरेर लाग्नुहुन्छ। र त्यहाँ चाहिँ नि पेरेन्ट्सहरूको आकर्षण छ। अब यसैलाई चाहिँ नि सरकारले चाहिँ आफ्ना एउटा कुरो दुःख साथ के भन्न मन लाग्छ भने सरकारी स्कुलका धेरैलाई सहरी क्षेत्रका होइन, धेरै क्षेत्र गाउँ क्षेत्रमा जब सरकारलाई सरकारी शिक्षकहरूलाई राजनीतिको झन्डा, आस्थाको झन्डा बोकाएर प्रयोग गरिन्छ नि, त्यसले स्कुलको क्लासरुमभित्र ज्ञान दिन सक्दैन।
सबभन्दा ठुलो विडम्बनापूर्ण त्यही भएको छ अहिले मैले देखेको।
भनेपछि यसलाई राज्यले रोक्नको लागि प्रयत्न गर्नुपर्छ।
गर्नुपर्छ, किन प्राय सरकार राजनीति गर्नेहरू फिल्डमा छन्, उनीहरू गर्छन्। शिक्षक भनेको ज्ञान दिने हो नि। उसले त आफ्नो निर्विकल्प ड्युटिज के हो त, एउटा डिभाइन ड्युटी उसले एउटा क्यारी आउट गर्दैछ, बहुत ठुलो दायित्व निभाउँदैछ उसले राष्ट्रको आउने पुस्ताको लागि। आफ्नो गहन दायित्व महसुस गरेर शिक्षक साथीहरूले पनि अब सरकारी स्कुलका, विशेष गरेर सरकारी स्कुलका शिक्षक साथीहरूले झन्डालाई बोक्नु हुँदैन, किन झन्डाले उहाँलाई खान दिने पनि हुने, उहाँले आफ्नै मेहनत गरेर खानुभएको छ सर पढाएर। त्यसैले मेरो अनुरोध के हो भने धेरै सरकारी स्कुलका शिक्षकहरू कृपया झन्डा नबोक्नुहोस्, मेरो अनुरोध त्यही हो।
पक्कै पनि झन्डा बोकेर यो शिक्षाको परिवर्तनलाई यहाँले महत्त्वपूर्ण भूमिका पक्कै पनि खेल्न नसक्नुहोला। तसर्थ आदरणीय डाक्टर सुरेन्द्र सिटौलाले भन्नुभएकै जस्तै गरी यो देशको परिवर्तनको लागि यहाँहरूले महत्त्वपूर्ण जिम्मेवारी पालना गर्नुभएकोले गर्दा यसलाई परिवर्तनशील भएर अगाडि बढ्न जरुरत छ। आज हामी उहाँ शिक्षा क्षेत्रमा 35 वर्ष व्यतीत गर्नुभएको छ। आफ्नो जीवन चाहिँ कसरी गुजिरहेको छ, यहाँको बाल्यकाल कसरी सुरुवाती भयो, त्यसपछि शिक्षा यहाँले कहाँबाट लिनुभयो, कति शैक्षिक संस्थाहरूमा यहाँले शिक्षा दिनुभएको छ, यहाँले शिक्षा दिएको व्यक्तित्वहरू कुन कुन ठाउँ निकायमा पुगिसक्नु भएको छ, थोरै जानकारी गराउनुहोस्।
बेसिकली म पहाडको हो। मैले पढ्दाखेरि त्यहाँ चाहिँ नि ताप्लेजुङमा हो, मैले नेगुरादिन भन्ने ठाउँमा बेसिक एजुकेसन क ख सके 1-2 क्लाससम्म मैले त्यहाँ पढेको। र मलाई जे बनाए आज त्यसैले बनाए वास्तवमा। त्यतिखेर के थियो भने त्यहाँ नदी थियो, त्यहाँ चराहरू थिए, त्यहाँ जङ्गल थियो, त्यहाँ निर्जन बाटो थियो, त्यहाँ अर्ग्यानिक संसार थियो, आर्टिफिसियल संसार थिएन। यी कुराहरूले मलाई एउटा जीवनको सुरुको चाहिँ नि आयाम चाहिँ त्यहाँ दियो। र त्यसपछि मैले यात्राको क्रममा अब विराटनगर, धरान हुँदै हुँदै काठमाडौँ हुँदै बाहिर विदेशमा हुँदै आफ्ना एजुकेसन्सहरू कम्प्लिट गरेँ मैले। र मैले सुरुमा युनिभर्सिटीमा उ गर्दाखेरि 725 जागिरबाट सुरु गरेँ हो अमृत साइन्स क्याम्पसमा 2035 साल 36 सालमा। त्यसदेखि अहिलेसम्मको यो यात्रामा यहाँ आइएको छ। र मलाई के छ भने एजुकेसनले एउटा आफूभित्र खुसी हुने सकाउँछ। आऊ रमाऊ सृष्टिमा, गाऊ जीवनको मिठो गीत, जो रमाउँछ आफूसँग उसैको हुन्छ पहिलो जित भन्ने एउटा सैद्धान्तिक फिलोसोफी हो एजुकेसनको। आफूभित्र खुसी हुने एउटा सिकाउँछ उसले। तृष्णाको मरुभूमिमा चाहिँ नि सपना खेलाएर बस्न सिकाउँदैन यसले। यसले सिकाउँछ के भने निष्काम कर्म गर भन्न सिकाउँछ। त्यसैले मैले एजुकेसनमा पाएको कुरा चाहिँ के भने मैले निष्काम कर्म गर्नुपर्छ। र मैले चाहिँ के छ भने एज ए टिचर भइसकेपछि सबभन्दा मलाई कहिलेकाहीँ के लाग्छ भने संसारको सबभन्दा धनी पनि मै हुँ, सबभन्दा बिल गेट्सभन्दा धेरै धेरै धनी लाग्छ मलाई। संसारको सबभन्दा खुसी मान्छे को छ भने मै छु। किनभने म सधैँ ईश्वरसँग इन्ट्रेक्सन गरिरहन्छु। ईश्वर भनेको अहम ब्रह्मास्मि भन्छ हाम्रो फिलोसोफीमा। मान्छे सबैले मै ब्रह्म हुँ भनेको छ, तर मान्छेले त्यो भन्दैन, अहम ब्रह्मास्मि भन्दैन, नचिनेर। त्यो ब्रह्मसँग म सधैँ साक्षात्कार छु क्या, सानो बच्चासँग। त्यहाँभन्दा खुसी के हुनसक्छ यार। त्यसैले I more than happy.
धेरै राम्रो। त्यसै गरी उहाँ साहित्यिक क्षेत्रमा पनि आफ्नो कलम चलाइराख्नु भएको छ। सृजना कसरी हुँदो रहेछ, कसरी यहाँले सृजना गर्नुहुन्छ, त्यसलाई जनता सामु लाँदै हुनुहुन्छ? धेरैजनाले यहाँले लेखेको कविता पनि तारिफ गरिराख्नु भएको छ। अरू अरू सृजना, अरू कलमहरू के केमा चलाइराख्नु भएको छ?
मेरो विशेष त कवितामा हो मेरो चाहिँ होइन। अब अरू लेख्ने त समय अब यो मास्टरी भइसकेपछि अलिकति बढी व्यस्तता हुन्छ उसमा। अब मैले गर्ने चाहिँ नि अरू अरू आर्टिकल्सहरू पनि लेख्छु म। मैले युनिभर्सिटीमा हुँदाखेरि केही मेरो साइन्सका साइन्टिफिक आर्टिकल्सहरू केही लेखेँ मैले। अनि यतातिर आएर चाहिँ मेरो साहित्यमा र सबभन्दा चाहिँ के छ भने संस्कृत, यो सम्पूर्ण भाषाको मदर ल्याङ्ग्वेज भनेको संस्कृत हो। अहिले चाहिँ नि पश्चिमा समाजहरूमा जस्तो युकेमा, जर्मनमा, इभन अमेरिकामा धेरै स्कुलमा संस्कृतको पढाइ सुरु हुन थालिसकेको छ। त्यसले चाहिँ एउटा के हुन्छ भने ज्ञान दिन्छ। ज्ञानको जात हुँदैन, धर्म पनि हुँदैन। त्यो क्रिस्चियन पनि होइन, हिन्दू पनि होइन, त्यो मुस्लिम केही पनि होइन, त्यो ज्ञान हो, निर्विकल्प हुन्छ त्यो। त्यसले मैले चाहिँ स्कुलमा एउटा संस्कृत एजुकेसन बच्चालाई बेसिक एउटा चाहिँ कन्सेप्ट दिनुपर्छ भनेर एउटा सानो किताब आफै बनाएर संस्कृतको चाहिँ एउटा टिचर राखेर मैले सुरु गरेको छु। र मेरो चाहिँ प्राइभेट स्कुलको साथीहरू धेरैले कुरो के हो भने हामीले अब अङ्ग्रेजी स्पोकन इङ्ग्लिस बेचेर बाबुआमाले एकछिन बच्चाले इङ्ग्लिस बोल्नु मक्ख पारेर चाहिँ नि अब हामी बाँच्दैनौँ, हामीले अब ज्ञानतिर जानुपर्छ, त्यो भनेको संस्कृत हो।
साहित्य के रहेछ?
साहित्य भनेको कल्पनाको चाहिँ नि, कल्पनाले देखेको सपनामा रमाउने चाहिँ नि एउटा ऊ हो। र त्यसमा चाहिँ के हुन्छ भने सागर हो।
सागरै रहेछ,
त्यो समाजभित्र, त्यो साहित्यभित्र पसिसकेपछि यति मजा आउँछ त्यहाँ पौडी खेल्नलाई। र त्यहाँ समाजको ऐना हुन्छ, त्यहाँ समाजका पीडाको ऐना हुन्छ, त्यहाँ जीवन र मृत्युको चाहिँ नि संवाद हुन्छ, त्यहाँ कतिखेर मृत्युसँग खुसी होइन्छ, कतिखेर जीवनसँग दुखी होइन्छ। अनि यिनै यिनै खेलहरूको उयो त्यो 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 चाहिँ नि समागम हो।
अब अहिले यो कोभिड-19ले गर्दाखेरि सबैको धेरैको जागिर गुमेको छ, घरमा उहाँहरू खुसी भएर रहनु भएको छैन, प्रश्नै प्रश्नले उहाँहरूलाई घेराबन्दी पारेको छ। उहाँलाई आफ्नो अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, देशका सबै जनताहरूलाई यहाँले के भन्न चाहन्छ, उहाँहरूलाई सन्तुष्टि बन्ने आधार के रहन सक्छ?
एउटा कुरो के हो भने बच्चाहरू जहाँसम्म सवाल छ, उनीहरू अनलाइन क्लास भए पनि सरकारी स्कुल होस् प्राइभेट स्कुल होस्, टु सम एक्सटेन्ट उहाँहरूले पढिरहनु भयो होला मेरो विचारमा। त्यो चाहिँ पढ्नै पर्छ। सरकारले पनि केही डिभाइसहरू अपनाउनु पर्छ कि आफ्नो बच्चाहरूलाई, सरकारी स्कुलका बच्चाहरूलाई त्यहाँको टिचर्सहरूले अनलाइन क्लास कसरी दिनुपर्छ भन्ने उहाँहरूले सोच्नुभयो होला, गर्दै गर्नुभयो होला। र पेरेन्ट्सहरूले चाहिँ के हो भने यो नियति हो, नियति भोग्नुपर्छ। यसमा चाहिँ नि आफू संयमित भएर बेसिक आफूले गर्न सक्ने कुराहरू गरिदिने, चिन्तित भएर अब एउटा कुरो के छ भने फिलोसफीमा चिता चिन्ता समाख्याता बिन्दु मात्र विशेषत सजीवम दहति चिन्ता निर्जीवम दहति चिता भन्छ। चिता र चिन्ता उस्तै उस्तै शब्दहरू हुन्। चिन्ताले चाहिँ नि, चिताले चाहिँ मरिसकेपछि जलाउँछ, चिन्ताले चाहिँ जिउँदै जलाउँछ भनेको छ त्यहाँ। चिता चिन्ता समाख्याता बिन्दु मात्र विशेषत सजीवम दहति चिन्ता, चिन्ताले जिउँदै सजीवै जलाउँछ, निर्जीवम दहति चिता, चिताले चाहिँ मरिसकेपछि जलाउँछ भन्छ। त्यसैले हामी यस्तो लाग्यो भयो भने डिप्रेसनमा गएर आफै जिउँदै चितामा जाने काम गर्नु हुँदैन, मेरो अनुरोध यहाँहरूलाई।
उहाँ साइन्सको विद्यार्थी रहेर रहनुभयो, साइन्सको पढाउनुहुन्छ, साहित्यमा त्यतिकै हुनुहुन्छ, संस्कृतमा राम्रो रहनुभएको छ। पक्कै पनि हामीले हाम्रो जीवनलाई खुसी र सन्तुष्टि बनाउनको लागि हामी आफैमा सृजना हुनुपर्यो, हामी आफैमा सन्तुष्टि हामीले खोजेर हामी प्राप्त गर्न सक्ने रहेछौँ। उहाँले धेरै कुराहरू सिकाउनु भएको छ। आज उहाँसँग भलाकुसारी गर्दा धेरै रमाइलो आइरहेको छ, धेरै मजा आइरहेको छ। यहाँहरू आफ्नो एचटिभीको सेट छोडेर कहीँ नजानुहोला। यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा महत्त्वपूर्ण अथवा धेरै कुराहरू अझै बाँकी छन्। यहाँहरू टेलिभिजन सेट छोडेर कहीँ पनि नजानको लागि म सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू घरमा पढिराख्नु भएको छ, उहाँहरूबाट गुनासाहरू केही छन्?
उहाँहरूको गुनासो के छ भने सर स्कुलमा आएर खेल्न पाइएन एउटा, अनि बस्दा बस्दा एकदम दिक्क लाग्छ, गुनासाहरू छन् उनीहरूका।
हजुर, हजुर,
अनि कसैले भन्छ साथीसँग झगडा गर्नु पनि पाइएन, यो बडा बर्बाद भयो भन्ने छ उनीहरूको आफ्नो आफ्नो लेभलको। अब मैले के भन्ने गरेको छु भने it's your destiny, यो यसलाई तिमीले भोग्नुपर्छ, यसलाई अन्यथा मान्नै मिल्दैन। त्यही भनेर टिचर्सहरूलाई चाहिँ अलिकति जोयफुल क्लासहरू जस्तो कहिलेकाहीँ अब डान्स भयो केही भयो, यस्ता कुराहरूमा चाहिँ अलिकति गरेर उनीहरूलाई मोनोटोनस नहोस् भन्ने चाहिँ उपाय चाहिँ नि डिभाइस गरेको।
हजुर। अब प्राइभेट स्कुल को अर्गनाइजेसन प्याप्सनको पूर्व राष्ट्रिय अध्यक्ष, त्यसै गरी हिसानका पूर्व राष्ट्रिय अध्यक्षज्यू, अहिले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री राज्य मन्त्री हुनुभएको छ। धेरै विद्यालयमा कार्यरत शिक्षक शिक्षिका कर्मचारीहरूले खोप पाउनु भएको छैन, उहाँलाई के सन्देश भन्न चाहनुहुन्छ? यो जनता सबैलाई खोप दिनु पर्यो, विद्यालयमा रहने सबैलाई खोप दिनको लागि, त्यसै गरी अब 11 12मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि खोप दिनको लागि उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँसँग मेरो हिजै भेट भएको, अस्तिका दिन उहाँलाई एउटा शुभकामना दिने कार्यक्रममा भेट भएको थियो।
हजुर, हजुर,
उहाँले के भन्नुभएको छ भने वास्तवमा उहाँ शिक्षा मन्त्री भइसकेपछि धेरै अब उहाँ जुन सम्बन्ध पार्टीबाट मन्त्री हुनुभयो त्यसको पनि धेरै विरोधीहरू आएका छन्, समाजमा आएका छन्। तर मेरो कुरो एउटै मात्रै के हो भने एउटा मान्छे जसले म चाहिँ नि राजनीति गर्छु, मलाई चन्दा चाहियो भनेर जबरजस्ती चन्दा उठाएन एउटा, जसले अब म कमाउँछु यहाँ गएर भन्ने उसको त्यो निकाय नै होइन, उसले कमाउने निकाय उसको अर्को छुट्टै छन्। र समाजलाई केही गर्छु भनेर गएको मान्छे हुनाले मलाई चाहिँ के छ भने उमेश हाम्रो सर जुन लिटल एन्जलको प्रिन्सिपल अहिले हुनुभएको छ, म चाहिँ होपफुल छु। र उहाँले के भन्नुभयो अस्ति भने मलाई तपाईँ यो स्कुललाई त हामीले अहिलेसम्म दिएको छैन। स्कुलको चिल्ड्रेनहरूले के गर्नुपर्छ भने करिब करिब 3 करोडको खोपहरू ल्याउने व्यवस्था भइसकेको छ। सबैलाई म खोप तुरुन्त यो 5-6 महिनामा सबैलाई लाउँछु भन्नुभएको छ मसँग, किन आइसक्यो करिब करिब सबै भइसकेको छ भन्छ।
हजुर
किनभने अब विश्वले अब अहिलेको जीवनको लागि त राज्यले जति पर्छ त्यसमा खर्च गर्न चुक्नु हुँदैन, जीवन हो नि यो, बाँचिसकेपछि देखा जाएगा।
हजुर
त्यसले उहाँहरू त्यो ल्याउने क्रममा हुनुहुन्छ, सायद उहाँ सफल हुनुहोला। मलाई भनेको एक दिन अगाडिको कुरा हो, 3 करोड खोप हामीले ल्याउने व्यवस्था गरिसकेका छौँ।
हजुर
अब सबैलाई म्यासिभ रूपमा चाहिँ नि खोपमा यो चाहिँ नि हामी अभियानै चलाउँछौँ भन्नुभएको छ।
हजुर
त्यसैले आजभोलि नि खोप अलि राहतपूर्ण किसिमले पाइरहेछ।
हजुर। अब राष्ट्रप्रति पनि प्राइभेट स्कुलहरूको आफ्नै खालको गुनासो रहेको छ। राष्ट्र प्रमुखलाई के भन्न चाहनुहुन्छ, यो प्राइभेट स्कुलको शिक्षालाई हेर्ने दृष्टिकोणमा एकरूपता होस् भन्नको लागि यहाँले के भन्न चाहनुहुन्छ?
यसको लागि के हो भने इमान्दारी एज ए नेपाली एउटा शिक्षकको नाताले प्राइभेट स्कुल किन फ्लोरिस भयो भने सरकारी स्कुलको इफिसियन्सी घटेको कारणले हामीले मौकाको फाइदा उठाएको हो। यो हामी नडाँटी भन्छौँ। तपाईँहरू सक्षम भइदिनुहोस्, हाम्रो आवश्यक रहेन भने so much the better, will be happy.
हजुर,
किनभने हामीले हाम्रो आयुहरू प्राइभेट स्कुल चलाउनै पर्छ भनेर हामीले पहिले नै डिसाइड गरेर हामी आएको हुनु। क्या त्यहाँ खाली देखियो कि त्यहाँ समाजलाई चाहियो, त्यो समाज डुब्न आँटो, अँध्यारोमा जान आँटो भन्ने अनुभूति भएपछि हामीले प्राइभेट स्कुल चलाएको। तपाईँहरू प्राइभेट स्कुलभन्दा राम्रो भएर आइदिनुहोस्, हाम्रो आवश्यक छैन भने सो मच the better. किनभने फ्रीमा सबै एजुकेसन पाउँछ सबैले भने हाम्रो टाउको दुखाइ किन? किनभने वीर भोग्या वसुन्धरा भन्छ कि यो वीर हो पृथ्वी, त्यसैले भोग गर्छ। हामी व्यवसाय गर्न, हामी कर्म गर्न अल्छी नगर्ने मान्छे अर्को डाइमेन्सनमा जान्छौँ। अब यही मात्रै समाएर बस्नुपर्छ भन्ने छैन। मात्रै अनुरोध के हो भने प्लिज हाम्रोभन्दा राम्रो सरकारी स्कुल भइदियोस्, त्यही शुभकामना।
त्यही शुभकामना। महत्त्वपूर्ण विषयवस्तु राख्नुभएको छ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हामी यस बागमती कलेजको प्राङ्गणमा आज आएर बागमती कलेजको अध्यक्षज्यूसँग हामी छलफल गरिरहेका छौँ। बागमती कलेज यो काठमाडौँको एकदम मध्य भागमा रहेको छ। त्यसै गरी नेपालमा एउटा छुट्टै पहिचान बनाउन सफल कलेज रहेको छ। यहाँ पढ्नको लागि धेरै जिल्लाबाट पनि आइसक्नु भएको छ। उहाँहरू एकदम सन्तुष्टको साथमा आफ्नो जिल्लामा पनि गइराख्नु भएको छ। के छ यो बागमती कलेजमा आउनुपर्ने कारण नै के?
कुरो के हो भने म टिचर हो, टिचर भएरै आर्यघाट जाने हो।
हजुर
अब अराउन्ड 70 भइसकेपछि अब 10 वर्षपछि म आर्यघाट जान्छु, मेरो आफ्नो भित्री मनले भन्छ। अब I don't know what is the divine room, divine judgement.
हजुर
त्यसैले यहाँ दिने कुराहरू म आफै इन्भल्भ छु, त्यसैले मैले पूर्ण रूपमा समर्पित छु र पूर्ण एजुकेसन दिन खोज्छु।
हजुर हजुर
त्यसैले इन्फ्रास्ट्रक्चर छ मसँग अराउन्ड 30 रोपनीजको प्रिमिसेसमा चाहिँ इन्फ्रास्ट्रक्चर सबै छ। त्यो भएको हुनाले मलाई के लाग्छ भने यहाँ मैले कुनै पनि नेपाली एउटा बालक जो यहाँ पढ्न आउँछ त्यसलाई मैले ठग्नु भनेको बहुत ठुलो अपराध हो।
हजुर
होटल चलाउने एउटा चाहिँ के अरे यो मोमोमा ठग्नु अथवा चियामा ठग्नु भनेको एकछिन त्यो टेस्टको लागि हुन्छ, त्यसको केही असरै पर्दैन समाजलाई। मैले बिगारेँ भने राष्ट्रप्रति अपराध हुन्छ, त्यसले अपराध म गर्दिनँ।
हजुर
त्यसैले यहाँ चाहिँ नि अब हामीले अहिलेसम्म बच्चाहरूलाई छानेर लिन पाइया हुनाले ठिकै छ जस्तो लाग्छ।
हजुर। हामी बागमती कलेजको प्राङ्गणमा धेरै महत्त्वपूर्ण छलफलमा रहेका छौँ। बागमती कलेज यो देशको एउटा छुट्टै पहिचान बनाउन सफल भएको कलेज रहेको छ। पक्कै पनि एसईको रिजल्ट पनि पब्लिस भएको छ। के छ एसई रिजल्ट पब्लिस भइसकेपछि जति पनि हामीले अहिले आन्तरिक मूल्याङ्कनको आधारमा मार्क्स दिने भनेर नेपाल सरकारले आह्वान गरेको छ, अभिभावकजीहरू त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू यो मार्क्सप्रति सन्तुष्टि हुनुहुन्छ?
उहाँहरू रिलेटिभली एउटा कुरो के भयो भने मेरो प्राइभेट स्कुलको साथीहरू सरकारी स्कुलकोलाई पनि हामीले जुन किसिमले मूल्याङ्कनमा ग्रेडिङ बच्चालाई दिउँ, जिपिए के के भन्छ, त्यसमा अलि हामी लिबरल, बढी लिबरल भयौँ कि भन्ने जस्तो लाग्छ मलाई। किनभने जति उसले डिजर्भ गर्ने त्यति दिनुपर्छ। जस्तो मौकामा 100, 150, 159जना कतिमा 4 ल्याउने कोही पनि छैन।
हजुर
किनभने 4 भनेको एब्सोल्युट हो, त्यो पूर्ण हो, पूर्ण एब्सोल्युट भनेको डेथ हो, पूर्ण काहीँ पनि हुँदैन, त्योभन्दा अलिक तल तलै छन्। त्यसैले अरू काहीँ काहीँ कुनै कुनै पेरेन्ट्सहरूले सर तपाईँले पुरै दिएको भए के तपाईँको के जान्थ्यो, के नोक्सान हुन्थ्यो भन्छन्। यो ज्ञान भनेको दिने चिज होइन, डिजर्भ गर्नुपर्छ क्या बच्चाले।
हजुर
अब आज दिएला यो त जुनियर हाई स्कुल हो बाबा, 11 क्लासमा पढ्नको लागि गेट हो, त्यसको मार्क्सले के नै तात्विक फरक पर्छ। त्यसैले त्यो क्वालिफाई भएको छ, जहाँसुकै गएर पढ्न पाउँछ, it's enough, it's more than. अब अलिकति उसले देखाउनु पर्ने चाहिँ 11 12मा हो अब, किनभने युनिभर्सिटीको इन्ट्रेन्सको लागि उसलाई त्यो काउन्ट गर्छ।
हजुर। हो, आज हाम्रो भलाकुसारी यहाँलाई कस्तो लाग्यो? अन्तिममा अभिभावकज्यू, त्यसै गरी विद्यार्थी भाइ बहिनीज्यूहरू, शिक्षक साथीहरू लगायत सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब एउटा कुरो के हो भने हामीले यो जन्मिसकेपछि मानव जीवनमा हामीले धर्मयुद्ध गर्नुपर्छ। धर्मयुद्ध भने के हो भने निष्काम धर्मयुद्ध। महाभारतको लडाइँ हुँदै थियो अनि अर्जुनलाई चाहिँ अन्तिममा चाहिँ नि जब अराउ त्यो नगरा बज्न लाग्यो अनि उसले चाहिँ नि अर्जुनले कृष्णलाई सोध्यो, यो युद्ध जित्न सबभन्दा पहिले कसलाई मैले मार्नुपर्छ भन्यो। अनि कृष्णले के भन्यो भने पहिले भीष्मलाई मार्नुपर्छ जो उताको कमान्डर हो, त्यसपछि उताका ऋषि के उनलाई उनका गुरु, अनि त्यसपछि दुर्योधन उनका दाजुभाइहरू, यी सबैलाई मार्नुपर्छ तिमीले अनि जित्छौ भन्यो। अनि उसले कृष्णले अर्जुनले के भन्यो भने मेरो गुरुलाई, मेरो बाबुलाई, मेरो भाइलाई जसको काखमा म हुर्केँ भीष्म, त्यसलाई मारेर मलाई यो युद्ध जित्नु छैन, म यो गाण्डीव धनु छोडिदिन्छु भनेर उसले गाण्डीव धनु छोड्न आँटिसकेपछि अनि कृष्णले सम्झाएको छन् गीतामा के भनेको छ भने हतो या प्राप्स्यसि स्वर्ग जित्वा भोक्ष्यसि महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भन्छ। भनेको अर्थ के भने हे अर्जुन, हतो या प्राप्स्यसि स्वर्ग, तिमी हार्यौ भने तिमीलाई स्वर्ग प्राप्त हुन्छ, किनभने यो धर्मयुद्ध हो। जित्वा भोक्ष्यसि महिम, जित्यौ भने महिम भनेको पृथ्वीको भोग गर्छौ। तस्मात् उत्तिष्ठ कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, युद्धाय कृत निश्चय भन्छ, युद्ध गर्ने निश्चय गर्छ। त्यसैले हामी जुन कर्म गर्छौँ त्यसलाई एउटा निष्काम कर्म, धर्मयुद्धको रूपमा हामीले लिनुपर्छ। धर्मयुद्ध गर्ने भने त्यो त्यहाँ जिते पनि दुइटैमा हुन्छ, हार त्यहाँ चाहिँ हारे पनि जितिन्छ, जिते पनि जितिन्छ। जीवन भनेको यही।
धेरै खुसी लाग्यो आदरणीय दर्शकवृन्द, एसटिभी खबरको शैक्षिक संसार कार्यक्रम मार्फत आज हामी बागमती कलेजका चेयरम्यान आदरणीय डाक्टर सुरेन्द्र सिटौलाज्यूसँग हाम्रो भलाकुसारी रहेको थियो। एकदमै रमाइलो लाग्यो। हामीले धेरै मिठो भलाकुसारी गऱ्यौँ। हामीले आज धेरै विषयवस्तु यहाँलाई छर्लङ्ग पार्ने गरी छलफल गरेका छौँ। यहाँलाई हाम्रो भलाकुसारी, हाम्रो संवाद यहाँलाई कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा कमेन्ट लेख्नको लागि म सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अनुरोध गर्दै आजको यस छलफल कार्यक्रममा सहयोग गर्नुहुने सन्तोष मगरको साथमा म जेबी दीपक अधिकारी यहाँहरूमाझ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।